नमस्ते। आजको यस भिडियोमा हामी सूर्योदय होमी लघुवित्तले निष्कासन गर्न लागेको एफपिओ को बारेमा हामी चर्चा गर्नेछौँ र त्यस सँगसँगै यस कम्पनीको एफपिओमा हामीले लगानी गर्ने वा नगर्ने र एफपिओ भनेको के हो त्यो पनि हामी थोरै सर्टकटमा डिस्कस गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईहरुलाई यो भिडियो लामो लाग्यो र टपिक वाइज हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा जानुहोस् र त्यहाँनिर मैले टपिक वाइज पनि च्याप्टरहरू छुट्याइदिएको छु, त्यहाँनिर गएर तपाईले एकैचोटि स्किप गरेर सजिलै हेर्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। अब हामीले यो भिडियो सुरु गर्नुभन्दा अगाडि त यो जान्नु पर्यो कि एफपिओ भनेको के हो। तपाईले आइपिओ त सुन्नुभएको होला, तर एफपिओ फर्स्ट टाइम धेरैजनाले सुन्नुभएको पनि हुनसक्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, अर्थात् पहिलो पटक चाहिँ पब्लिकलाई आफ्नो सेयर बेच्दाखेरि जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामीले आइपिओ भनिन्छ भने त्यस्तै जुन कम्पनीले अलरेडी आइपिओ निकालिसक्यो अब उसले फेरि अझै पब्लिकमा जानु पर्यो भने उसलाई चाहिँ फर्दर पब्लिक अफरिङ भनिन्छ। र यो दुईटै चाहिँ प्राइमरी मार्केट हो, त्यही भएर प्राइमरी मार्केट भएपछि चाहिँ यसमा रिस्क कम हुन्छ। रिस्क त्यति बेला मात्र बढ्छ जब हामी चाहिँ प्राइमरी मार्केटबाट सिफ्ट भएर सेकेन्डरी मार्केटमा जम्प गर्छौँ। र त्यही भएर अब यसलाई कसरी अप्लाई गर्ने भन्ने तपाईहरुलाई कन्फ्युजन भएको छ भने आइपिओ हामीले जसरी अप्लाई गर्छौँ यो पनि हामीले त्यसरी नै अप्लाई गर्ने हो। सम्झिनुहोस् कि नाम मात्र फरक हो र यसको पनि अझ फेस भ्यालुमै छ भने फेस भ्यालुमै छ भने कुनै पनि कम्पनीमा लगानी गर्नलाई प्राइमरी मार्केटको थ्रुबाट चाहिँ घाटा हुने चान्स वा डुब्ने चान्स एकदमै थोरै रहेको हुन्छ। आशा छ मैले यहाँ सर्टकटमा भनिदिएको छु, तपाईहरुले पक्कै बुझ्नुभयो होला। र अब हामी फेरि अझ यस लघुवित्त कम्पनीको डिटेल बुझ्ने प्रयास गर्छौँ। सूर्योदय लघुवित्त र होमी लघुवित्त मर्जर भएर सूर्योदय होमी लघुवित्त बनेको हो। यस लघुवित्तको चुक्ता पुँजी 91.07 करोड रहेको छ भने संस्थापकतर्फ 70.36% सेयर होल्डिङ रहेको छ भने सर्वसाधारण वा पब्लिकतर्फ 29.64% सेयर होल्डिङ रहेको छ। तर अब यस कम्पनीले एफपिओ निष्कासन गरिसकेपछि सर्वसाधारणतर्फ 29.64% सेयर होल्डिङबाट बढाएर 30% पुर्याइनेछ। यस लघुवित्तले 46,729 किता चाहिँ एफपिओ को थ्रुबाट निष्कासन गर्न लागेको। यस लघुवित्त कम्पनीको एफपिओ निष्कासन खुला मिति 2081 साल साउन 4 गतेबाट सुरु हुनेछ भने बन्द हुने मिति साउन 8 गते रहेको छ र त्यस्तै ढिलोमा चाहिँ साउन 18 गतेसम्म रहेको छ। यदि साउन 8 गतेसम्म पुरै यो कम्पनीको सेयर बिकेन भने। र यस कम्पनीमा अप्लाई गर्दाखेरि हामीले मिनिमम किता 10 किता अप्लाई गर्नुपर्छ भने म्याक्सिमम किता 1000 कितासम्म अप्लाई गर्न सकिन्छ र एक किताको मूल्य 100 रुपियाँ पर्नेछ। र यस लघुवित्त संस्थाले केयर एनपीबाट डबल बी रेटिङ पाएको छ र यसको अर्थ मोडरेट रिस्क ह्यान्डल गर्ने क्यापेसिटी भएको कम्पनी भनेर बुझ्न सकिन्छ। र यस कम्पनीको एफपिओ को इस्यु म्यानेजरमा कुमारी क्यापिटल रहेको छ। अब हामी यस लघुवित्तीय संस्थाको ओपनिङ प्राइसको बारेमा हामी चर्चा गर्नेछौँ। यस कम्पनीमा लगानी गर्दाखेरि हामीले 10 किता र एक किताको 100 गर्दाखेरि 1000 रुपियाँ पर्न जान्छ भने अब यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको अहिले मार्केट प्राइस मैले भिडियो बनाउँदैको समयमा 920 रुपियाँ रहेको छ र यदि यो एफपिओ बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टिङ हुँदाखेरि यसको प्राइस योभन्दा कम पनि हुन सक्छ र मानौ यदि यसको प्राइस घटेर 800 रुपियाँ भयो भने पनि तपाईसँग 10 किता हुन्छ र 800 इन्टु 10 गर्दाखेरि तपाईँले 8000 रुपियाँसम्म कमाउने मौका रहेको छ यो एफपिओमा। सो अब यसमा लगानी गर्ने र नगर्ने त्यो डिसिजन तपाईँको हात। अब यस लघुवित्त कम्पनीको थोरै फन्डामेन्टल रिपोर्ट्स पनि हेरौँ। 2080-81 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार यस लघुवित्तको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 157.38 रुपिस रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर 3.36 रुपिस रहेको छ। त्यस्तै सञ्चित नाफा अर्थात् रिटेन अर्निङ 17.55 करोड रहेको छ। अब हामीले कुनै पनि कम्पनीले आफ्नो धितोपत्र निष्कासन गरिसकेपछि चाहिँ त्यो पैसा चाहिँ कहाँ लगानी गर्दैछ र केमा लगानी गर्दैछ त्यो पनि हामीले जान्नु जरुरी हुन्छ। र यस लघुवित्तले भने आफ्नो धितोपत्र निष्कासनपछि आफ्नो क्यापिटल कहाँ गएर युटिलाइज गर्छ वा खर्च गर्छ त्यो यहाँनिर देखाइएको छ। यस लघुवित्तको अनुसार यस लघुवित्तले नम्बर 1 मा नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत क्षेत्रमा कर्जा लगानी गर्नका लागि 26,72,954 रुपियाँ छुट्याउनेछ र त्यस्तै तरलता व्यवस्थापन अन्तर्गत वित्तीय संस्थाहरूमा मौजदातको लागि 20 लाख रुपियाँ छुट्याउनेछ। यसरी गरेर जम्मा यस कम्पनीले 46,72,954 रुपियाँ जुन एफपिओबाट उठ्छ पब्लिकको थ्रुबाट, त्यो पैसा चाहिँ यसरी लगानी गर्ने भनेर आफ्नो आह्वान पत्रमा लेखिएको छ। आजको भिडियोलाई यति नै र जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्लिज इन्भेस्टमेन्ट गर्ने बानी बसाल्नुहोस्।